हेलो, नमस्ते सबैजना, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी हिरो होन्डाको स्प्लेन्डर प्लस, जुन कि 2004 मा बनेको 2004 मोडल बाइक हो, हामी त्यसको आज रिभ्यू गर्नेछौँ कि झन्डै 17-18 वर्ष पुरानो बाइकको चाहिँ पर्फर्मेन्स आजको डेटमा कस्तो छ र यो आजको 10 वर्षपछि चाहिँ कस्तो हुन्छ भन्ने हामी एउटा एज्युम्सन पनि गर्नेछौँ। र हामी एउटा 160 2017 मोडलको अपाचे बाइकसँग चाहिँ कम्पेयर गरेर पनि हेर्नेछौँ कि यो बाइकको तुलनामा त्यो बाइक चाहिँ कस्तो पर्फर्मेन्स छ त्यो दुइटाको। र हामी एउटा सानो टेस्ट राइडमा पनि निस्किनेछौँ, जसमा हामी प्रयास गर्छौँ कि अप्ठ्यारोभन्दा अप्ठ्यारो बाटोमा चाहिँ यो बाइकको पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी यो भिडियो मार्फत देखाउनेछौँ। यो बाइकको इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ यो 17-18 वर्षमा चाहिँ 70,000 किलोमिटर जति कुदेको छ। त्यहाँ त्यो पानीको कारणले चाहिँ त्यो देखिँदैन। अनि बेसिक्स यो बाइकको इन्जिनको कुरा गर्ने हो भने चाहिँ 97 पोइन्ट समथिङ 100 सीसी सेगमेन्टमा यो बाइक आउँछ र हिलो होस्, मनसुन होस्, जे होस्, जस्तोसुकै बाटोमा चाहिँ कटाउन चाहिँ सकिन्छ आजको डेटमा पनि, 17-18 वर्षपछि पनि। र बेसिक्स अब यसमा इन्जिन किल स्विच चाहिँ आउँदैन, सेल्फ स्टार्ट चाहिँ हुँदैन, तपाईँ किकबाटै स्टार्ट गर्नुपर्ने हुन्छ। र अब यो बेसिक्स भनेको लाइट भयो र तपाईँको चाहिँ हाई बिम, लो बिमहरू बेसिक्स चाहिँ भइ नै हाल्यो। अब यो दुईवटा बाइकको कम्पेयर गर्दाखेरि चाहिँ राइट साइडमा हाम्रो स्प्लेन्डर प्लस छ 2004 मोडिफाइड र लेफ्ट साइडमा चाहिँ अपाचे आरटिआर 160, जुन कि 2017 मोडिफाइड हो। अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा बेसिक्स अब तपाईँको थुप्रै इन्फर्मेसन हुन्छ एज कम्पेयर टु त्यो बाइक। र स्प्लेन्डरको चाहिँ 97.2 सीसीको हो भने त्यो अपाचे आरटिआर चाहिँ 160 सीसीको। र फ्युल ट्याङ्कको कुरा गर्ने हो भने चाहिँ स्प्लेन्डरको 11 लिटर रहेको छ भने अपाचेको 16 लिटरको छ। र माइलेजको कुरा गर्ने हो भने 1 लिटर पेट्रोलमा चाहिँ 30 टु 45 किलोमिटर अपाचे जान्छ र यो स्प्लेन्डर चाहिँ 65 टु 70 जान्छ। तर 17-18 वर्ष पुरानो भएका कारण चाहिँ 50सम्ममा चाहिँ तपाईँको हाइवे हो भने 50सम्ममै चाहिँ बसेको छ। र म्याक्सिमम पावरको कुरा गर्ने हो भने चाहिँ 7.4 बिएचपी रहेको छ स्प्लेन्डरको र यो अपाचेको चाहिँ 15.2 बिएचपीको रहेको छ। र सिलिन्डर चाहिँ दुइटैमा एउटा एउटा हुन्छ। अनि गियरको कुरा गर्ने हो भने चाहिँ उसमा स्प्लेन्डरमा 4 गियर हुन्छ, यसमा अपाचेमा चाहिँ 5 गियरको हुन्छ। र टप स्पिडको कुरा गर्ने हो भने अपाचेको टप स्पिड चाहिँ 118 किलोमिटर पर आवर र यो स्प्लेन्डरको 90 किलोमिटर पर आवर भन्थ्यो, तर आजको डेटमा चाहिँ यति पुरानो भइसकेपछि यो 60-65मा चाहिँ जाँदैन। अब तपाईँको रिसेन्ट चाहिँ यो बाइक कति लामो दूरीसम्म गएको छ भन्दा यो 2 वर्ष पुरानो चाहिँ 2 वर्षको हेर्ने हो भने चाहिँ सबैभन्दा लङ्गेस्ट भनेको राजविराजदेखि वीरगन्ज चाहिँ थुप्रै 2-3 पटक चाहिँ गएर आएको छ। अनि त्यसमा चाहिँ केही समस्या त पर्दैन त्यस्तो, तर जानुभन्दा अगाडि चाहिँ हामीले सानोतिनो रिपेयरिङ चाहिँ गरिराख्नुपर्छ। त्यही भएर मेन्टेनेन्सको कुरा गर्ने हो भने चाहिँ अलिकति त्यस्तो धेरै त होइन, तर बेसिक्स धेरै पुरानो भइसकेपछि चाहिँ गर्नुपर्ने हुन्छ। र टायरहरू पनि अलि स्लिप स्किड चाहिँ गर्छ त्यस्तो बाटोमा छ भने, तर राम्रोसँग राइड गर्ने हो भने चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ पर्दैन। यसको टायरहरू पनि चेन्ज चाहिँ गरिएको छैन, इनिसियल 2004देखि नै एउटाको त्यहीको त्यही नै टायर रहेको छ। त्यही भएर ओभरअल पर्फर्मेन्स चाहिँ जे होस् राम्रो छ र मेरो विचारमा राम्रोसँग राम्रो मेन्टेन दिएर चाहिँ बेसिक्स चलाउने हो भने चाहिँ अझै 5, 7, 8 वर्षसम्म चाहिँ मजाले कुद्छ भन्ने चाहिँ मेरो एज्युम्सन रहेको छ। चाहिँ म यो बाइकको तपाईँको एक्जस्ट नोटहरू र एलइडी लाइट्सहरू चाहिँ कस्तो छ भन्ने कुराको चाहिँ सानो जानकारी दिन चाहन्छु। यो स्प्लेन्डरको साउन्ड चाहिँ एकदमै इरिटेटिङ र लाउड छ एज कम्पेयर टु अपाचे। हामी दुइटैको एक्जस्ट नोट चाहिँ सुनौँ एकछिन। लाइट्सको कुरा गर्दाखेरि चाहिँ एलइडी चाहिँ आउँदैन, पहेँलो मात्रै आउँछ। र राति हिँड्दाखेरि चाहिँ अप्ठ्यारै हुन्छ, बाटोहरू चाहिँ देखिँदैन खासै राम्रोसँग। त्यहाँ चाहिँ एउटा समस्या हुन्छ। तर त्यसको उपाय भनेको एउटा सानो एलइडी लाइट वाइट यो जुन सानो साइडमा छ त्यो उपाय हो, तर खासै फरक चाहिँ पर्दैन। सो त्यसमा चाहिँ गाह्रो हुन्छ यो बाइक। सो तपाईँले हेरे जस्तै यस्तै सानोतिनो सानो टायर भएको कारणले चाहिँ बाइकको टायर चाहिँ स्किड गर्छ, अलि अप्ठ्यारो हुन्छ र ध्यानपूर्वक राइड गर्नुपर्ने हुन्छ। तर ओभरअल चाहिँ हेर्दाखेरि चाहिँ जे होस् अब तपाईँको चाहिँ मजासँग चाहिँ राम्रोसँग राइड गर्ने हो भने मजासँग कट्छ, त्यस्तो कुनै अप्ठ्यारो चाहिँ यो बाइक अब जाँदै जाँदैन भन्ने चाहिँ हुँदैन। र स्पिडिङको कुरा गर्ने हो भने तपाईँको भनिहालेँ 50, 55, 60, 65सम्म पनि केही अप्ठ्यारो पर्दैन, मजासँग जान्छ।
सो हाम्रो यो भ्लग चाहिँ, यो बाइकवाला भ्लग चाहिँ यहीँ सकिन्छ। यदि मन परेछ भने यो च्यानल सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो लाइक र सेयर गरिदिनुहोस्। र अब हाम्रो अर्को भिडियो चाहिँ एकदमै चाँडै नै आउने। अब हामी यहाँबाट बिदा चाहन्छौँ। धन्यवाद।